विश्व प्रसिद्ध म्युजिकल रियालिटी सो अमेरिकन आइडलको 18औं सिजनमा नेपाली युवा दिवेश पोखरेलले प्रतिस्पर्धा जनाएका छन्।
Namaste. Good. How are you guys?
Very well. Welcome to the show.
Thank you.
Tell us where you're from, who you are, the whole thing.
My name is Divesh Pokharel, and I go by the stage name called Arthur Gunn. I'm living in Wichita, Kansas for 5 years now, and I was born in Nepal, Kathmandu.
दिवेशले अमेरिकन आइडलको अडिसन राउन्डमा बब डिलनको Girl from the North Country बोलको गीत प्रस्तुत गरेका थिए।
Traveling to North Country Fair, where the wind hits heavy on the borderline.
र यो गीतपछि फेरि अर्को गीत गाउन जजहरूले आग्रह गरेपछि दिवेशले क्रिडेन्स क्लियर वाटर रिभाइभलको Have You Ever Seen the Rain बोलको गीत प्रस्तुत गरे र त्यसपछि दिवेशलाई जजहरूले अमेरिकन आइडलमा ग्रीन सिग्नल दिए।
Oh my God.
But I wanna know, have you ever seen the rain? Yeah, coming down on a sunny day.
God bless you. You are the story that we need to tell, and welcome to the world, my friend.
Thank you very much, sir.
I don't think we need a vote.
All right, let's do it.
You are going to Hollywood.
American आइडलका जजहरू सङ्गीतकार लियोनल रिची, गायक लुक ब्राइन र गायिका क्याटी पेरीले दिवेशको धेरै नै प्रशंसा गरे। आफ्नो प्रस्तुतिसँगै दिवेशले नेपालको सुन्दरताको बारेमा पनि वर्णन गरेका थिए। 2013 सालमा अमेरिका पुगेका दिवेश पोखरेल आर्थर गनको स्टेज नामबाट पनि चिनिन्छन्। उनले न्यानो घर, मन समुद्र पारी, कर्णाली प्रलय ए र प्रलय बी जस्ता गीतहरू पनि सार्वजनिक गरिसकेका छन्। दिवेशकै कारण नेपाली दर्शकको लागि अमेरिकन आइडलको यो सिजन निकै नै स्पेसल बनेको छ। अमेरिकन आइडलको यात्राको लागि हाम्रो तर्फबाट पनि दिवेशलाई धेरै धेरै शुभकामना।